अनुसार डिजाइनहरू दिएर पनि यहाँनिर हाम्रोमा अर्डर गर्न सक्नुहुन्छ। हस् हाई साथीहरू, आइयो जोगुलाई नुहाउनु आज चाहिँ क्या बिहान बिहानै जोगुलाई नुहाएर आफू पनि नुहाएर आज एकदम थुप्रो काम छ है। पहिला जोगुलाई नुहाइहाल्छु ल साथीहरू, साह्रै गर्मी भयो नि त हो साथीहरू। ल आँखा चिम्म गर है। मामु पापा दादा जोगु सबैजना यही स्याम्पूले नुहाउँछौँ नि हामी त नि। आँखा चिम्म गर है, आँखा चिम्म गर है, आँखामा फेरि लाग्छ है, अनि आँखा पोल्छ नि। आँखा चिम्म गर है। होइन छोड भनेको सुन्दैन। जग पनि कहाँ पुऱ्याइदियो नि सम्झना आन्टीले, जोगु भरर गर्दा जग कहाँ पुऱ्याइदियो। ओ छोड न यहाँनिर, त्यसरी चिप्लो भएको बेलामा छोड। यसरी आँखा चिम्म गर, आँखा चिम्म। यता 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 बसी। म भिजिसकेँ, म पनि हलका गर्छु ल। मामुकै नाना लगाएको होला। टावल पनि छैन, सावल पनि छैन। सम्झना आन्टीले कहाँ पुऱ्याइदियो। मामुको नाना लगा बस ल। ओके हस्। फोहोर नगर नै, फोहोर नगर। कसो गर् त? हाम्रो सानोमा मम्मीहरूले यसरी नै लुगा लगाइदिनुहुन्थ्यो क्या, तँलाई अहिले यसरी लगाइदिएको छु नि, कसो गर् त? हो यसरी नै लगाइदिन्थ्यो क्या हाम्रो बाबुआमाले, यसरी नै हाम्रो बाबुआमाको लुगाहरू। ल हेर्नुहोस्, जोगुले मामुको लुगा लगाएको। नपुगा फेरि। लागे रे मन लागे लागे। कफी खाँदैछ यसले, के हेर। ला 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 ला। सम्झना, सम्झना, कफी यसलाई के मन परेको हेर न, खान आँटेको कफी पनि छोइदिएर। कफी बाबा यसलाई जुठो लगाइदेऊ, एउटा बनाइदेऊ न। हेलो साथीहरू, नमस्ते, welcome back to Namchina official YouTube channel. सधैँको जस्तै आज पनि फेरि नयाँ अर्को भ्लग लिएर उपस्थित भइसकेको छु। I hope कि हजुरहरू एकदमै ठिक हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। हजुरहरूको आशीर्वाद रहेसम्म मलाई के चाहिँ हुन्छ त होइन। सम्पूर्ण मेरो देश परदेशमा छरेर बस्नुभएको नेपाली दाजुभाइ दिदीबहिनी अनि आमा बुवामा मेरो न्यानो अभिवादन साथै धेरै धेरै माया अवश्य पनि स्वीकार्नु होला साथीहरू। आजको बिहानी चाहिँ मेरो एकदम सुरु भइसकेको छ साथीहरू नयाँ भ्लगको साथमा। धेरै भयो नि त होइन भ्लगहरू आउनु नभएको। सो साथीहरू होइन, कस्तो भइरहेको छ मेरो भ्लगहरू? दुईटा भ्लग चाहिँ आइसकेको छ दनादन दन। सो हजुरहरूले चाहिँ हेरेर प्रतिक्रिया जनाइदिनु होला के कस्तो छ। भुल त्रुटिमा म एकदमै क्षमा चाहन्छु, आफ्नै चेली सम्झेर चाहिँ मलाई माफ गरिदिनु होला। अनि आगामी दिनहरूमा चाहिँ अझै रमाइलो रमाइलो भ्लगहरू लिएर आउने नै छु, किनभने म अब गाउँतिर जानै बाँकी छ नि त होइन साथीहरू। सुँगुरे कपहरू फेरि आउन आँटिरहेको छ, कबड्डी पार्ट 3 पनि फेरि लिएर आउनेछु, कट्टु गेम पनि लिएर आउनेछु तपाईँहरूको आफ्नै चोइसमा, आफ्नै च्यानलमा, ननकुइन अफिसियल युट्युब च्यानलमा है साथीहरू। यस्तो मजाकाहरूतिर मिसेस कोशी स्टेटको आज चाहिँ फिनाली रहेको छ। सो त्यसमा मलाई पनि निम्तो आइरहेको छ, अवश्य पनि म जानेछु हजुरहरूलाई लिएर, किनभने हामी चाहिँ होइन नारीहरू चाहिँ कति चुल्हा चौका गरेर बस्ने त, हाम्रो केही प्रतिभाहरू पनि ल्याउने, अगाडि ल्याउने अवसरहरू आएको ठाउँमा त किन नजाने होइन। म एकदमै सपोर्ट गर्छु होइन, हाम्रो छोरी चेलीहरूलाई चाहिँ म एकदमै सपोर्ट गर्छु भन्दाखेरि यो होइन कि म फेरि माइती राजाहरूलाई चाहिँ हेला गर्छु, त्यो चाहिँ होइन नि, फेरि त्यस्तो नसोच्नु होला नि, नाना कसको होइन, माइती राजाहरूको हो नि त। सो साथीहरू आउनुहोस्, आजको मेरो ब्लगमा जोडिराख्नुहोस्, म इन्जोय गराउने नै छु। यो साथीहरू म चाहिँ अब चाहिँ नुहाएर फ्रेस भएर बेलालाई खानासाना खुवाएर जोगुलाई पनि, बाबुको चाहिँ आज आउटडोर पिकनिक थियो त्यही भएर खाना बनाउनु परेन, अनि जोगु र बाबुको पापालाई चाहिँ खुवाइवरी म चाहिँ अब जिमतिर लाग्दैछु। रेडी भइसकेँ होइन, ल झन्डै हान्यो हौ गाडीले। यस्तो छ कि बाटोको छेउमा छ नि त घर, त्यही भएर चाहिँ जोगुलाई अहिले बाहिर। Thank you big फ्यानहरू, मेरो फ्यानहरू यताबाट आइपुगेको छौ। Big fan aunty, thank you. चस्मा पनि लगाएको थिएँ, एक दिन लाउँछु अर्को दिन त हराइ त हाल्छु। अनि त्यस्तो खालको छ नि त। घर नजिकै यहाँ क्याफे खोलेर साह्रो सजिलो भएको छ र नि। मेरो कफी रेडी भयो। झन् पो जिमबाट भित्रबाट निस्किँदा झन् बढ्छु भन्दै हुनुहुँदै कि म क्या हाँस उठेको होइन।
ट्रेनर, सुशील ट्रेनर हो नि त।
ए मैले कफी मलाई मात्रै लिएर आएँ।
ए होइन, हामीले खाइकन आएको थिएँ।
ए हो, हाम्रो लसुन चोकमा दामी बनाउँछ नि।
अँ जियो भरिमा। ए यहाँ अगाडि त्यो लेलिन दाइकोमा अँ अस्ति खाएको थिएँ, राम्रो थियो।
अँ लेलिन दाइको दामी बनाउँछ।
अँ
म त होइन त्यहाँ खोलिकन त्यहाँ खाइकन अन्ततिर खाएको छुइनँ पो त कफी, राति पनि त्यहीँ पो जान्छु त।
ए म त वास्तै पो गरेको थिइनँ चाहिँ त्यो क्याफे त। अस्ति पो त्यहाँ लभले र म टक्क जाँदाखेरि पो त्यहाँ अझै क्याफे पो।
कफी चाहिँ दामी हुन्छ हौ त्यहाँ। हुन्छ।
आम्मामामा फाट्यो यार यो त अब। के हो बाइसेप त यार फाट ओ छ त हौ। बा।
हल्का पेट पो निस्केको जस्तो यो हल्का अब यसको ल पेटको देखाइदेऊ त। आम 1 2 आम
कति घन्टा
पेट त बाहिर प्ल्याट प्ल्याट निस्किँदैछ त हौ। तर एक महिनामा हेर सिक्स प्याक। अस्ति पानीले भिज्दा त झन् कस्तो निस्केको क्या त्यो पेट। बा पाटको यार आम्मा। अब त बुढे भन्नु पनि नमिल्ने टाइपको ज्यान भइसक्यो नि। ब्याक देखाइदेऊ त प्याट एकचोटि। एक दुईवटा पोच एक दुईवटा पोच। के भर्खर आएको? ए
पो छ त प्याक त नि। क्या खतरा ममा खतरा भइसक्यो क्या प्रस्तुता त नि। ला किन मरेको? हेलो, पेट कति घट्यो? पेट कति घट्यो? पेट त जस्तो अब यस्तो गर्मीमा तातो खायो भने त उम्लेर मरिँदैन। नि अब एक्सर्साइज गर्नुको लागि ठिक्क हुन्छ भनेर। नाना आइसकेन? हाम्रो नाना होइन, बोलाएको थिएँ क्या मैले। ए आफ्नो परिचय देऊ यहाँ, भन न के पो तिमी त? ऊ त ड्रेस डिजाइनर हो नि फेरि। आम्मामा क्या खतरा खतरा ड्रेस लाउनु मन परेको छ भने चाहिँ उसलाई सम्झिनु है।
साकेला त उयो होइन, भोलि फ्राइडे चाहिँ, भोलि चाहिँ एक ठाउँ जानुपर्ने छ।
हो।
बाहिर आउनु तपाईँहरू।
अब चाहिँ साथीहरू म पनि मेरो एक्सर्साइज सुरु गरिसकेँ। म पनि फटाफट अब मेरो एक्सर्साइज सकेर चाहिँ म निस्किने छु पार्लरतिर, किनभने अघि भने मिसेस स्टेटको चाहिँ आज फाइनल प्रोग्राम रहेको छ। हाम्रो मोटो हेर्नुहोस् न कति मजाले नाच्छ हौ, यत्रो मोटो ज्यान भए पनि कति हल्का छ, लजाउँदैन पनि, पुन्टु कति माया लाग्ने खालको छ नि। अनि ऊ चाहिँ मेरो जोगुको फ्यान अरे, अनि मलाई खालि जोगुको मामु जर्मनबाट कहिले आइस्यो भनेर भन्नुहुन्छ भाइले। सो म चाहिँ अब यसरी कुद्नु चाहिँ एकदमै कुद्छु है साथीहरू, अरू गरे पनि नगरे पनि म रनिङ चाहिँ एकदमै गर्छु होइन। अब मेरो एक्सर्साइजहरू चाहिँ हेर्नुहोस् है कस्तो खालको हुन्छ भने नि, म त भ्यागुता जस्तो प्ल्याट प्ल्याट गरेर कुद्छु नि। अहिले गर्मी मौसम भएर साथीहरू यो टाइममा चाहिँ जिम एकदमै खुल्ला हुन्छ, त्यही भएर हामी चाहिँ यही टाइममा जान्छौँ कि अलिक धेरै भिडभाडमा त सकिँदैन पनि त होइन, पसिनाहरू गनाउँछ ओर्छ, अनि सबैलाई एकअर्कासँग कस्तो हुन्छ त होइन त्यो पसिनाहरू जुधेर। त्यही भएर चाहिँ मेरो बुढालाई पनि फेरि यति बेलै खोकी लाग्नुपर्ने, मेरो भोइस रेकर्ड हुँदैछ भन्ने कुरा थाहा हुँदा हुँदै पनि एकछिन अड्काउन सक्नुहुन्न बुढो। ट्रेडमिलमा हिँड्न। बोली मिठो भो सुरिलो। हामी दुईजना साह्रो जागरिलो जागरिलो पार्ने कान्छी।
हेलो।
मेरो कान्छी पनि त मजाको छैन यार, ऊ घट्ने क्रममा छ। कति केजी घट्यो कान्छी भन्थ्यौ? ऊ 4 केजी घट्यो। कति महिनामा? एक मन्थमा? 1 मन्थमा। खुट्टा छोटो भएर न बल्ल बल्ल भेट्छ।
तर हामीलाई त ठिकै हुन्छ होला। कस्तो भयो 10 केजीले?
कस्तो भयो?
ये कुछ ज्यादा नहीं हुआ?
ये बहुत ज्यादा हो गया,
ये कुछ ज्यादा ही हुआ।
ज्यादा हुआ ना?
हाँ, बहुत ज्यादा।
हो। अहिलेलाई टुवेल पनि धेरै ठुलो कुरा हो साथीहरू। Oh my God, हो किन भन्नुहोस् न, टुवेल पनि मेरो लागि धेरै ठुलो कुरा हो।
छ त अस्ति हान्दै थियो त।
आऊ हान, भीम सरलाई चाहिँ उतै तानिदिन्छ होला क्या आज दाँत झर्ने गरी।
त्यही भएर मिलाइहाल्यो।
अँ फु त्यो छिटेर उता जानुभयो फेरि। ए भीम सर पनि खतरा भइसक्नु होइन, गोले भाइ जस्तै।
हजुर।
गोले भाइ तपाईँले त आफ्नो चेलालाई पनि आफै जस्तो बनाइसक्नु भयो क्या 2-3 दिनमै। आमामामा अनि साथीहरू थाक्यो आज। अब छिटो छिटो गरेर चाहिँ साथीहरू म यहाँबाट चाहिँ निस्केर चाहिँ म फेरि पार्लर जानु। साथीहरू म चाहिँ घर आएर पनि यहाँनिर कपडाहरू बोकेर जाँदैछु, किनकि पार्लरमा रेडी भएर जानुपर्ने छ, किनकि मिसेस स्टेटको प्रोग्राम हो नि त होइन। त्यहाँनिर त कति राम्री राम्री म्यामहरू आइसकेको हुन्छ। सो म पनि उहाँहरूलाई हेर्नुको लागि जाँदैछु। अनि मैले चाहिँ रेडी भएको हेर्नुहोस् न, अब जुत्ता फुकालेँ होइन जिमको, यस्तो लाएर जाँदैछु जुत्ता। अरे के भयो हेर्नुहोस् न, हाफ प्यान्ट लगाएको छु यहाँ माथि, अनि यसरी यो जुत्ता चाहिँ हिल जुत्ता लाएर जाँदैछु, किनकि अब मेकअप गरिसकेपछि म चाहिँ सट्ट आफ्नो ड्रेस चेन्ज गर्नेछु। अहिले भने चाहिँ जानुहोस्, हतारमा भयो नि, त्यही भएर ड्रेस बनाउनु पाइनँ मैले होइन, पुरानै ड्रेस। खोइ यता आजको हाम्रो होस्ट नानी, ल दुई शब्द होस्टिङ गरिदेऊ न मेरो पनि युट्युब च्यानलमा।
सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, फलो गरिदिनु होला भन्छु।
ल बाई बाई, भेटौँ ल। अहिले हाम्रो होस्ट हो क्या ऊ चाहिँ। अनि सो मेरो चाहिँ मेकअप हुँदैछ साथीहरू, मेरो क्यामेरा कहाँ राखी पठाएर म मोबाइलबाट गर्दैछु। एकैछिनमा कति राम्रो अनुहार देख्छु आफ्नो। यो पार्लरको मान्छेहरूलाई त कारबाही नै गर्नुपर्ने हो क्या, कस्तो मान्छे थिएँ म।
पिङ्क आयो अझै।
ल अब लिपस्टिक लगाइहाल्छु ल साथीहरू मेरो ओठमा।
यसमा के डुबाएर नै उयो गरिदेऊ न,
उफ मेरो कफी खानै पाएको छैन यहाँ हेर्नुहोस् न।
उयो नै गरिदेऊ न त्यसमा।
मेकअप गरेर गरेर साथीहरू थाकियो, अनि खाजा पनि आइपुग्यो है। तिमीहरूको चटपटे मलाई नचिन्नु भएको कस्तो हिरोनीलाई चिन्नुहुन्न
मेरी बारी।
मेरो दिदी।
अब खलपत्री देखिरहेको छु है।
आजको हाम्रो अर्गनाइजर ज्योति राई। म चाहिँ गेस्ट हो दिदी कि के हो? म चाहिँ
हाम्रो गेस्ट हो नि, गेस्ट भन्ने पनि फेरि स्पेसल गेस्टमै पर्नुहुन्छ है उहाँ।
गेस्ट हो।
हाम्रो स्पोन्सरमा पनि सब स्पोन्सर हुनुहुन्छ उहाँ है, राम्रो स्पोन्सर हुनुहुन्छ है।
कति राम्री हो मेरो दिदी। आमा
Thank you.
मेरो मेकअप चाहिँ कम्प्लिट पनि भएको छैन है बाई the way. फेरि भोकले चाहिँ बाहिर निस्क्यो।
त्यतिकै हामी भोकल हेर्नुहोस् न साथीहरू, यसरी आइहाल्यौँ होइन। अहिले हेर्नुहुन्छ दिदीको कला उतै होइन।
उतै हेर्नुहुन्छ
म चाहिँ साथीहरू टक्क मेकअप सकेर अब जाँदैछु। मेरो छोरा लिनु आइराखेको छ बिचरा, मेरो झोलाहरू यसरी बोकिदिइरहेछ मेरो छोराले। बिस्तारै जाउँ न, मेकअप सबै बिग्रिन्छ मेरो त। पानी पर्नु आँटिरहेछ नि आन्टी, तपाईँको मेकअपै उडाइदिन्छ भन्दैछ। सो फाइनली साथीहरू म चाहिँ रेडी भएर पनि तरुणा म्यामकोबाट आइसकेँ। यो सेटहरू पनि साटिसकेँ होइन। अनि हिजो चाहिँ मैले तपाईँहरूलाई सुनको विवरण दिएको थिएँ भने आज चाहिँ म हजुरहरूलाई डायमन्डको सेटको दिनेछु। यो चाहिँ हाम्रो डायमन्डको सेटहरू रहेको छ साथीहरू, जुन चाहिँ हजुरहरूले अब टाढा गएर डायमन्ड लिइराख्नु पर्दैन है। हजुरहरूको चोइसमा हजुरहरूको डिजाइन अनुसार हामी हाम्रो स्वर्णगृहमा पनि हजुरहरूको चोइस अनुसार डिजाइन अनुसार हामी बनाइदिनेछौँ है। हाम्रोमै हजुरहरूको सामानहरू चाहिँ बनिनेछ। सो हजुरहरूलाई डायमन्डको केही कुराहरू पनि छ भने आफ्नो डिजाइन लिएर अवश्य पनि हाम्रो स्वर्णगृहमा आउनुहोला। डायमन्डको सेटहरूको लागि चाहिँ हामीलाई अवश्य पनि सम्झिनु होला है। यो चाहिँ अहिले भएको हामीसँग यो स्याम्पलहरू हो तिनवटा होइन, मैले लगाइराखेको छु एउटा। अनि सो यो चाहिँ हाम्रो स्याम्पलहरू रहेको छ। यसरी नै हजुरहरूले चाहिँ डायमन्डको सेटहरू आफ्नो इच्छा अनुसार डिजाइनहरू दिएर पनि यहाँनिर हाम्रोमा अर्डर गर्न सक्नुहुन्छ। हस्, अब चाहिँ भने साथीहरू म लाग्ने छु है हाम्रो प्रोग्रामतर्फ, किनभने धेरै नै ढिला भइसक्यो जस्तो छ। आउनुहोस् हामीसँग जाउँ। भेन्यूमा आइपुगिसक्यौँ। यहाँनिर चाहिँ हाम्रो बिबिक्यू रेस्टुरेन्टमा रहेको छ हाम्रो भेन्यू है। ओ कति राम्रो छ हौ यो ठाउँ त। यहाँनिर हाम्रो साथीहरू हेर्न सक्नुहुन्छ, कन्टेस्टेन्टहरू चाहिँ। हाम्रो दाईको टाउकोले अलिकति डिस्टर्ब गर्यो। कन्टेस्टेन्ट नम्बर 13 शर्मिला राई। अगाडि पनि हेर्नुभयो, पछाडि पनि म यहाँनिर छु, यहाँदेखि यता पछाडि यता सबै भिड छ क्या साथीहरू यहाँ।
Ladies and
11 11:30 भइसक्यो है। घरमा छोराले खाना बनाइराखिसकेको छ अरे। मेरो बुढाले चाहिँ ढाँटेर मैले बनाएको भनेर भनिसिन्छ, तर मलाई थाहा छ मेरो बुढाले कहिले बनाइसिन्न है। अनि मेरो छोराले चाहिँ बनाएर राखिदिइराखेको छ मामु भनिदिनु न, भोक लागिराखेको छ। अब घर गएर खाना खाने ओर्ने, जमुनालाई पुऱ्याइदिने। बिचरा जमुना घरमा खाना छ कि छैन तिम्रो नानी? नभए हाम्रो घरमा होइन।
हुन्छ नि त नि खाएर जाऊ।
सरले पुऱ्याइदिइहाल्नुहुन्छ त। अनि अब हामी जमुनालाई छोड्दै जानेछौँ आजको लागि। ओइ एकछिन
ए बाँकी नै छ।
आजको लागि चाहिँ यति होइन, मैले सकेकै छुइनँ, इन्ड गरेको छुइनँ, तपाईँले चाहिँ लाइटमा आफ्नै हतार। हस् त साथीहरू, आजको लागि यति नै, फेरि भोलिहरूको
मेरो दुई शब्द यही भन्दै टुङ्ग्याउँछु, धन्यवाद भन्न सक्ने जस्तो किन आउँदैन।
भाती पुऱ्याएर बोल्नुपर्छ, त्यस्तो ठाडो बोलेर हुन्छ। हस् त साथीहरू, आजको लागि यति नै, फेरि भोलि अर्को नयाँ ब्लगको साथमा भेट्ने बाचाको साथै यहाँहरू माझबाट म पनि बिदा हुन चाहन्छु। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि आफ्नो ख्याल धेरैभन्दा धेरै राख्नुहोस्, किनकि भोलि फेरि अर्को मेरो ब्लग हेर्नु परेन होइन। So tata, bye bye, good night, sweet dream.